40 लाख भन्दा धेरै नागरिकको बसोबास रहेको काठमाडौँ उपत्यका बिस्तारै पहिलेकै अवस्थामा फर्किन थालेको छ। काठमाडौँको आधा जनसङ्ख्या दशैं मान्न उपत्यका बाहिरिए पनि केही दिन यता सङ्घीय राजधानी सुनसान अवस्थामा थियो। न सडकमा सवारीको जाम, न कुनै हुलहुजत र धुलो धुवाँ। गाउँघरमा दशैंको चहल पहल सकिएसँगै करिब एक साता सुनसान, शान्त र फुर्सदिलो देखिएको काठमाडौँमा चहल पहल बढेको हो।
77 जिल्लाका मान्छेहरू सबै आफ्नो आफ्नो जिल्लातिर फर्किँदाखेरि काठमाडौँ त त्यसै सुनसान त भइ नै हाल्छ। अब फेरि दशैं सके पछाडि आफ्नो आफ्नो कामलाई निरन्तरता दिनका लागि आउनै पर्छ। आउँदाखेरि चहल पहल त त्यसै पनि बढ्ने स्वाभाविकै भइहाल्यो नि।
विभिन्न पेसा व्यवसाय तथा अध्ययनको सिलसिलामा काठमाडौँ बस्दै आएका हजारौं सर्वसाधारण अहिले दिनहुँ कर्मथलो फर्किरहेका छन्। सरकारी बिदा सकिएको छ र निजी तथा गैर सरकारी कार्यालयहरू खुलेका छन्। विद्यालय तथा शैक्षिक संस्था शैक्षिक क्यालेन्डर अनुसारको पठनपाठन सुरु हुने भएपछि काठमाडौँलाई कर्मभूमि बनाएर बसेकाहरू दशैं बिदापछि पुनः काठमाडौँ फर्किएको बताउँछन्।
र घरमा दशैं मान्नको लागि काठमाडौँ छोडेँ। अब फेरि कामलाई कन्टिन्यू दिनको लागि फेरि घरबाट काठमाडौँ आउँदैछु।
दशैं मनाउन घर गएको थिएँ म। अब यहाँ आएपछि पहिलेकै कामलाई निरन्तरता दिनेछु।
बिहिबारदेखि सरकारी बिदा सकिए पनि अधिकांश कार्यालय सुनसान छन्। त्यसमा पनि चीनका राष्ट्रपतिको नेपाल भ्रमणका कारण आगामी आइतबार समेत सरकारले सार्वजनिक बिदा घोषणा गरेको छ। ट्राफिक प्रहरीका अनुसार अहिले दैनिक औसत 50,000 सर्वसाधारण काठमाडौँ फर्किरहेको र आगामी आइतबारपछि उपत्यकामा झनै भिडभाड बढ्ने जनाएको छ। बडा दशैंको शुभ सायतमा मान्यजनको हातबाट टीका थापेपछि धेरै सर्वसाधारण राजधानीको मुख्य नाका कलङ्की बस पार्क कोटेश्वर हुँदै कर्मथलो फर्किन थालेका हुन्। यो क्रम अझै केही दिनसम्म जारी रहन्छ।
छोरी चाहिँ अब होइन ससुरालमा गएछ भने मामा घर गइरहेछ, अनि त्यही भएर दिनु आएको। एक हप्ता जति सुनसान भयो। अब फर्किँदैछन् होइन, अब गाउँबाट फर्किँदैछन्, त्यही भएर अब चाप त अलिक बढ्ने नि भयो।
प्रहरीको तथ्याङ्क अनुसार काठमाडौँबाट दशैं मनाउनका लागि झन्डै 26 लाख नागरिकहरू बाहिरिएका थिए। तीमध्ये 12 लाख मानिसहरू काठमाडौँ भित्रिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाको अनुमान छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापाका साथमा सन्तोष विके थापा, काठमाडौँ।